सचिव हुनुहुन्छ उहाँ। र आजको यस आमसभा, दशौँ आमसभाका सभापतित्व गर्नुभएको अध्यक्षज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू र हाम्रो यहाँ अाम्बाेटे खहरे सामुदायिक वन उपभोक्ता समितिमा रहेको सम्पूर्ण समितिहरू र दशौँ साधारण सभामा उपस्थित हुनुभएका हाम्रा गाउँका बा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नमस्कार। म कति ढिलो नगरिकन म धेरै कुरा बोल्दिनँ, किनभने हामीलाई मौसमले पनि धेरै च्यालेन्ज गरेको छ। एक दुईवटा कुरा त हाम्रा अगाडिका अतिथिज्यूहरूले पनि भनिसक्नु भएको छ। हाम्रो सम्पत्ति, हाम्रो साझा सम्पत्ति भनेकै हाम्रो वन हो, सामुदायिक वन। हामीले उपभोग गर्नुपर्छ। हामीलाई घाँस दाउरा घुर्चा घारादेखि लिएर विभिन्न कुराहरू, यसलाई विनाश मात्र होइन, यसलाई संरक्षण पनि गर्न सिक्नुपर्छ। हामीलाई चाहिएको कुराहरू कति छ लिमिटमा गरौँ, हाम्रो वन जङ्गललाई संरक्षण गरौँ। इति आँक्राहरू काट्दा, दाउराहरू काट्दा, जसले अघि भन्दै हुनुहुन्थ्यो हाम्रो अतिथिले, ठुलो भन्दा पनि हामीले राम्रो छ भने त्यसलाई एक दुई वर्ष टिक्ला जस्तो छ, बच्छ जस्तो छ भने हामी अहिले फडानीतिर नलागौँ। केही बिग्रेका रुखहरूलाई काटौँ र राम्रो बढ्ने खालको र क्षति पुग्ने ठाउँतिर हामीले राखौँ। र हाम्रो यो वन समूह कार्य समितिहरू चलायमान हौँ। हामीले हाम्रो अरू सामुदायिक वनतिर पनि म जान्छु, त्यहाँभन्दा हाम्रो एकदमै यस अाम्बाेटे खहरेमा चाहिँ फलदायक पनि छ। जानु भने तपाईँ हामीलाई नै हो। हाम्रो यस समूहमा सबैले त गरेको छैनन्, तर जति दुःख गर्नेले गर्नुभएको छ, त्यहाँ उब्जनीहरू गर्नुभएको छ। थोरै पैसा सामुदायिक वनलाई दिएर आफूलाई पनि आम्दानी आय स्रोत बनाउनु भएको छ। गर्नुहोस्, तर मलाई फाइदा हुन्छ, फलानालाई फाइदा हुन्छ भनेर सक्नेतिर होइन, अलिकति त्यसलाई चाहिँ कसरी हुन्छ संरक्षण गर्नेतिर पनि जाउँ। हाम्रो वनहरू लगभग लगभग राम्रो काठहरू सकिसकेको जस्तो देख्छु। म पनि यसो अवलोकन गर्छु, कहिलेकाहीँ म वनतिर जान्छु, साथीभाइहरूसँग कहिलेकाहीँ जाने काम हुन्छ, म जान्छु। ठुला रुखहरू त्यति पाउँदिनँ। बरु हुन्छ भने हामीले यस जङ्गलमा अलिकति नाफादायक, अलिकति भरपर्दो बोट बिरुवाहरू संरक्षण गरौँ। र म अहिले यस आमसभामा, यो दशौँ साधारण सभामा के भन्न चाहन्छु भने, अलिकति हाम्रो टुङ्गेछा यो निगुरेसँग जग्गा छ, मैले देख्दा यो विवादित जग्गालाई चाहिँ आजैबाट यस सभाबाट हाम्रो जति जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ, हामीलाई यो साबिक बाटोदेखि उँधो हाम्रो हुनुपर्ने हो। हाम्रै 4 नम्बरकै जग्गा भए पनि उनीहरूले पहिला दर्ता गरेको, उनीहरूले देखाएको जग्गा के कति हो र हाम्रो के कति हो। यहीँ 8 नम्बर अहिले माथिल्लो समितिको मान्छे पनि हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ। यसलाई चाहिँ तुरुन्त तपाईँहरूले छलफल गर्नुहोस्, होइन उपभोक्ताले छलफल गर्नु पर्यो भने भोलि मुद्दा मामिला अथवा धेरै कष्टहरू झेल्नुपर्छ। किनभने यसपालि म अलिकति दुःखै लाग्छ, अब माथिल्लो समूहले तल समूह आएर दाउरा काटिदियो, त्यो 4 नम्बरको हाम्रो भन्छ, हाम्रो समूहमा बस्ने मान्छेले पनि फेरि उसले अर्कोलाई सुनाउँदैन, मलाई मात्रै सुनाउँछ, म चाहिँ बोलिदिन्छु, आफै चोर्से भइहालिन्छ। किनभने नराम्रो नहो।
गरौँ। हो, बाटोदेखि उँभो हो भने हाम्रो क्लियर बाटो, हाम्रो नक्सा कति छ हामीले उपभोग गर्ने। भोलि हामीले त्यहाँ हाम्रै समूहको मान्छेले दाउरा काटौँला, त्यहाँ 8 नम्बरले मेरो भन्ला, उँभोको समितिले हामीले उँधो भन्ला, भोलि विवाद हुन्छ। अहिले नै क्लियर गर्नुहोस्, तपाईँहरू बस्नुहोस्, अध्यक्षहरू उँभोको जिम्मेवारी व्यक्ति पनि बस्नुहोस्, हाम्रो पनि बस्नुहोस्। त्यो ट्याङ्की परको बाटो, त्यो जग्गा जति छ त्यो चाहिँ कि उँभोको हो भने नक्सामा र हामीलाई स्पष्ट गराइदिनुपर्छ उपभोक्तालाई, होइन भने उँभोकै हो भने पनि स्पष्ट गराउनुहोस्, उँधोको हो भने पनि स्पष्ट गराउनुहोस्। किनभने त्यहाँ निकै खेरो जाने दाउराहरू पनि देखिरहेको छु। त्यो दाउराहरूलाई चाहिँ बरु यो वर्ष यस्तै असार लागेको सबैले काटेको आगम उपभोग गर्न सकिन्छ। अरू ठाउँ धेरै नै कलिला मालिताहरू काटिसकियो, थोरै त्यहाँ देखेको कारणले गर्दा त्यसलाई चाहिँ विवादित नबनाऊ, जसको हो आफ्नो बनाऊ। र अरू कुरा ठिकै छ, समग्रमा यस्तै हो। खर्च भइहाल्छ, खर्च भन्ने कुरा सबैमा हुन्छ, एउटा परिवारमै हुन्छ, एउटा संस्था चलाउनु छ, संस्थाको लागि हरेक कामहरू गर्नुपर्ने हुन्छ। संस्थाको लागि साँच्चै भन्यो भने घरका खाएर पक्कै पनि कसैले गर्दैनन्। र केही खाजाहरूको कुराहरू आए हो, अब कहिलेकाहीँ धेरैले खाँदा धेरै नै हुन्छ, थोरैले खाँदा थोरै। तर अझ म के भन्न चाहन्छु भने यसलाई कन्ट्रोल गर्न सकियो भने त्यो पैसालाई बरु हाम्रो सामुदायिक वनमा भएको उपभोक्ताले बेग्लै किसिमले पैसाहरू अरू तरिकाबाट हामीले खर्च गर्न सकिन्छ। खर्चहरू खाइ खर्चमा हुन त म पनि खान्छु, म प्राय बैठकमा आइरहेकै हुन्छु, त्यसलाई चाहिँ अलिक कमी गरेर त्यसलाई बचाउने कोसिस गरौँ भन्ने मेरो धारणा। र यस अाम्बाेटे खहरे सामुदायिक वनमा जति कार्य समिति हुनुहुन्छ, तपाईँहरू वर्षमा एकपल्ट साधारण सभा हुन्छ। हाम्रो अध्यक्षलाई त मान्नै पर्छ, किनभने उहाँले समय दिनै भएको एक विद्युतले उहाँ कर्मचारी हो। अहिलेको अब 9-5 को डायलोग छ, उहाँले टिक्नु भएको छ, उहाँले गर्नु भएको छ, धेरैलाई सेवा पनि पुर्याइराख्नु भएको छ। तर मैले देख्दैछु यहाँ आजको बैठकमा लगभग समितिहरू यहाँ मैले गन्दाखेरि 2-3 जना मात्रै पुर्याइरहेको छु। तर यस्तो नहोस्, बरु भ्याउँदैन भने, समिति भ्याउँदैन भने आजै समिति आज भनौँ साधारण सभामा, र म छैन भने आजै भन्नु गर्न सक्ने र वर्षमा एकपल्ट समय दिने समिति, हरेक बैठकमा आउने सचिव, कोषाध्यक्ष, अध्यक्ष हुनुपर्छ। तपाईँहरू सेवामै लागिसक्नु भएर बस सदस्य अध्यक्ष बसिसकेपछि त आउनु पर्यो नि। म देख्छु सबै कुरा एकैजनाले लगभग खातादेखि ल्याएर पैसादेखि ल्याएर आज धन्न सहसचिव हाम्रो मामा चाहिँ फुर्सदिलो हुनुहुन्छ, आएर गरिहाल्नुहुन्छ। उहाँ सचिवै आउनु पर्ने थियो खासै कार्यक्रममा। यस्ता कुराहरूबाट चाहिँ अलिकति हामी सचेत पनि हुनुपर्छ। भोलिको दिनमा अरू ठाउँमा पनि जाँदाखेरि अलिकति जिम्मेवारी व्यक्तिहरू नै अगाडि हुँदा हुने मेरो भनाइ हो। र ठिकै छ, हाम्रो दुःख सुख चलेको छ। यो आजको जति पनि अध्यक्षले भन्नुभएको कुराहरू अब सबै ठिकै हो। अब खर्च हुन्छ, खर्चको विषय एकदमै भोलम त धेरै भएको हो। हाम्रो 1,43,000 वर्षमा हुन्छ, 1,08,000 खर्च हुन्छ, लगभग लटे ट्याट्यास त 35-36 हजार बच्ने रहेछ होइन। तर यसलाई चाहिँ अब अलिक घटाउने गर्नुपर्छ। मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँले आफ्नो।